स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी नेपालमा पर्यटनको विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पर्यटन अभियन्ता विजय कुमार ढकाल हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you, sir. Thank you and a very good morning to you all.
Very good morning to you as well. It's been long, तपाईँ धेरै वर्ष भइसक्यो पर्यटन अभियन्ताको रूपमा चाहिँ काम गरिरहनु भएको, पर्यटन सेक्टरको विकासको लागि अथवा भन्नुपर्दाखेरि नेपालमा पर्यटनको सम्भाव्यता खोज्दै त्यसमा चाहिँ रोजगारी सृजनाको लागि उपलब्धिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हामी लगभग 2009 देखि नेपाल पर्यटनको बारेमा चाहिँ लेख्दै बोल्दै साथीहरूलाई सेयर गर्दै या हाम्रो डोमेस्टिक फ्रेन्ड्स होस् या इन्टरनेसनल फ्रेन्ड्स, उहाँहरूमा चाहिँ नेपालको पर्यटन सम्भावनाको बारेमा चाहिँ सेयर गर्दै आइरहेछौँ र उहाँहरूलाई चाहिँ अवेर गर्दै आइरहेछौँ।
हो,
र आजको मितिमा जुन नेपाल पर्यटनको न्युजहरू इन्टरनेसनली चाहिँ आइरहेछ इन्टरनेसनल मिडियामा, त्यो चाहिँ हामी सबैको लागि एउटा राम्रो उपलब्धि हो सर।
कस्तो रूपमा?
जस्तै कि अब पहिला फर्स्टमा चाहिँ मैले चाहिँ तपाईँ फोर्ब्सकै कुरा गरौँ। फोर्ब्समा नेपाल पर्यटनको बारेमा जसरी फोर्ब्सले उठायो होइन, त्यसपछि लाग्यो कि होइन हामीले केही गरिरहेछौँ। अनि फोर्ब्सपछि गएर प्रायः सबै इन्टरनेसनल मिडियाले नेपालको जति पनि न्युज क्रिएट गरोस् या लेखोस्, लास्टमा नेपालको पर्यटनको बारेमा लेखेकै हुन्छ दुई चार लाइन।
हो,
भनेपछि हामीसँग पर्यटन टुरिज्म प्रडक्टको साइज चाहिँ एकदम हाइली छ होइन। तर के छ भने यसलाई उठाउने बडीको एकदम कमी छ, यसलाई उठाउने मेकानिजमको एकदम कमी छ,
कस्तो किसिमको चाहिँ मेकानिजम? किनभनेदेखि तपाईँले भन्नुभयो यसलाई चाहिँ अब आज चाहिँ इन्टरनेसनल मार्केटमा पनि, इन्टरनेसनल सिनारीमा, इन्टरनेसनल लेभलमा, इन्टरनेसनल न्युज मिडियाहरूले पनि कभर गरिरहेको छ नेपालको पर्यटनको सम्भाव्यतालाई लिएर।
कभर गरिरहेछ
डेफिनेटली नेपालमा पर्यटनको एकदमै प्रचुर मात्रामा चाहिँ सम्भावना छ, चाहे त्यो प्राकृतिक रूपमा होस्, सांस्कृतिक रूपमा होस्, ऐतिहासिक रूपमा होस्, जुनसुकै रूपमा भए पनि नेपाल पर्यटकीय हिसाबले फरमस्टमा आउँछ।
प्रचुर होइन, ऐतिहासिक। हजुर,
यद्यपि we have not been able to extract from it.
yeah,
What is the reason behind this?
I want say one thing only, that's adventure tourism planet leading product हामीसँग छ। यो म एउटा एडभेन्चर टुरिज्मको लागि मात्र मैले भनिरहेको छु, अरू चिज हामी लिउँला। जस्तै एडभेन्चर टुरिज्ममा भनेको हाई हिमालय, हाई माउन्टेन आउँछ। हाई माउन्टेनमा विश्वको 14वटा ठुलो माउन्टेन मध्येमा, पिक मध्येमा 10वटा नेपालमा, सँगसँगै Mount Everest the most leader product in Nepal.
Peak छ।
यी प्रडक्टहरूलाई कसरी एक्सप्लोर गर्ने, यो क्वेसन त पक्कै यसको यो नेपाल टुरिज्मसँग रिलेटेड जति पनि बडिजहरू हुनुहुन्छ उहाँहरूलाई यो क्वेसन चाहिँ गर्नुपर्छ। र के त्यहाँ कमी हुन गयो? आज नेपालको कुनै पनि एडभेन्चर टुरिज्मको कुनै पनि प्रडक्ट 1 to 50 ऱ्याङ्कमा आउँदैन, अरू अरू कन्ट्रीको आउँछ। कारण the lacking of marketing, marketing स्किलको कमी हो कि इन्टेन्स।
1 to 50 को चाहिँ जुन तपाईँले उ गर्नुभयो नि होइन, 1 to 50 को ऱ्याङ्किङमा आउँदैन भनेर के को आधारमा भनिरहनु भएको छ?
हजुर, तपाईँ इन्टरनेटमा सर्च गर्नुहोस् न, नेपालको कुन प्रडक्ट 1 to 50 आउँछ, आज नेपाल कुन ऱ्याङ्कमा छ। तपाईँको 2014सम्म कमसेकम 112 ऱ्याङ्कमा नेपाललाई देखाउँथ्यो। आज गएर सर्च गर्नुहोस्, हामी कतिचोटि लेख्यौँ उहाँहरूलाई, मौखिक रूपमा फिजिकली प्रेजेन्ट भएर पनि भन्यो, कमसेकम हाम्रो ऱ्याङ्क चाहिँ नेपालको आओस्, 112 होइन जुन छ त्यो आओस्। तर त्यो पनि 2014सम्म चाहिँ 112 ऱ्याङ्कमा देखिन्थ्यो।
के कारणले गर्दाखेरि त्यस्तो भइरहेको?
त्यो त अब त्यो सिस्टममा जो काम गरिराख्नु भएको छ, यहाँले चाहिँ नेपाल टुरिज्म बोर्डसँग यो कुरा सोध्नुपर्छ, उहाँहरूले के गरिराख्नु भएको छ, या नेपाल मिनिस्ट्री अफ टुरिज्मसँग सोध्नुपर्छ। के म फिजिकली पनि उहाँहरूलाई भनिरहेको छु, त्यहाँ उपलब्ध भएर या त्यहाँ गएर प्रेजेन्ट भएर हाम्रो पर्यटन मन्त्रीज्यूसँग पनि कुरा गरिरहेको छु। नेपाल टुरिज्म बोर्डको वालमै दुई चारचोटि मैले लेखिसकेको छु।
होइन, त्यही त तपाईँले भन्नुभयो होइन, अब 1 to 50 को ऱ्याङ्किङमा आउँदैन, हामीले गुगलमा सर्च गऱ्यौँ भने पनि छैनौँ हामी जब कि चाहिँ टपमोस्ट एउटा चाहिँ विश्वको छाना भनेर चिनिने सगरमाथा माउन्ट एभरेस्ट हाम्रै देशमा छ, यद्यपि त्यसलाई चाहिँ हामीले बाहिर ल्याउन सकिरहेका छैनौँ होइन।
हजुर, आउन सर्च गर्दाखेरि छानो बानो चिनिने सकिरहेको छैन।
के कारणले गर्दा त्यो लुप होल्स तपाईँको एनालिसिसमा चाहिँ के छ?
It's lacking of mechanism, lacking of the sense of marketing होइन।
त्यही त त्यो mechanism एकदमै
अब त्यसको लागि त्यो पार्टमा बस्ने बडिजहरू को हो, उहाँहरू विश्वभरि दौडिनु पर्यो नि त, या वर्ल्ड टुरिज्म अर्गनाइजेसनलाई समातेर हुन्छ कि, र विश्वको टुरिज्म बडिजहरूलाई समातेर हुन्छ कि, या विश्वमा गएर आफ्नो प्रडक्टलाई चाहिँ एक्सप्लोर गरेर हुन्छ कि, त्यसको मार्केटिङ गर्नु पर्यो, यहाँ बसेर भएन। र त्यसको मार्केटिङ गर्ने कुन सेन्सले जानु पर्यो भने नि फुल पुरा तयारी गरेर जानु पर्यो, जाने, भिजिट गर्ने, घुमेर आउने, त्यसरी सर हुँदैन। मार्केटिङ is not that, जाने, घुमेर भिजिट गरेर आउने।
कुन सेन्सले गएको? तपाईँ एउटा प्रडक्ट सम्झिनुहोस्, कुनै कम्पनीमा काम गरिराख्नु भएको छ, त्यो प्रडक्ट तपाईँले बजारमा लिएर गइराख्नु भएको छ, त्यसको म्याचिङ मार्केट खोज्नु पर्यो। जस्तै स्पिरिचुअल टुरिज्ममा कुरा गर्नुभयो भने आज हामीसँग गौतम बुद्ध जन्मेको लुम्बिनी पनि हामीसँग छ र विश्वमा झन्डै 1 अरब बुद्धिस्टहरू हुनुहुन्छ।
लुम्बिनी छ,
1 अरब बुद्धिस्ट कुन पकेटमा बढी मात्रामा हुनुहुन्छ, त्यो एरियामा गएर लुम्बिनीलाई कसरी एक्सप्लोर गर्ने? कमसेकम 1 अरब बुद्धिस्ट मध्येको 1% मात्र आयो भने पनि नि तपाईँको लुम्बिनीमा 1 करोड टुरिस्ट सालमा भिजिट गर्छ। र 1% भनेको त एकदम स्मल क्वान्टिटी, एकदम स्मल क्वान्टिटी। तर के छ भने त्यहाँ कसैको सेन्सै पुगिरहेको छैन। फर the example होइन, सेन्सै पुगे। जस्तै कि हाम्रो नेपाल र भारतदेखि पूर्वी एसियामा जानुभयो भने बुद्धिस्टहरूको ठुलो पकड छ त्यो देशहरूमा, चाइनादेखि जापानसम्ममा।
एकदमै।
र यो एरियामा तपाईँले कसले के के काम गर्यो त, कुन कुन देशमा गएर के के गर्यो? जस्तै चाइनामा जानुहुन्छ भने अब म केही सिनियर बडिजहरूसँग पनि भेटिरहेको छु, उहाँहरूसँग पनि सेयर गरिरहेको छु, अनि उहाँहरूले पनि के भन्नुहुन्छ, मेरो देशमा आएर सबै मिडियालाई समात तिमीहरू, या पेपर मिडिया होस्, इलेक्ट्रोनिक मिडिया, उहाँहरूलाई समातेर तपाईँहरू काम गर्नुहोस् भनेर। तर त्यो लेभलमा म जान सक्दिनँ सर, किनकि it needs lots of fund, lots of time, अलिकति गाह्रो छ, अलिकति गाह्रो छ।
व्यक्तिगत लेभलमा अलिकति त्यो पोसिबल पनि नहोला।
मलाई भनिसके, मसँग आइसके मान्छे, त आइज मेरो देशमा कति वर्ष काम गर्छस् तेरो नेपालको लागि, म हरेक चिज उपलब्ध गराउँछु, but it needs many things, many resources. जस्तै भनौँ न मिडियाका लागि अब हामीले के भन्छौँ, मिडियाले यो गर्नुपर्छ। मिडिया कसैले कसैलाई गर्नको लागि, तपाईँलाई केही गर्नको लागि रिस्पोन्सिबिलिटी मात्र दिएर भएन नि, रिसोर्स पनि दिनु पर्यो नि। हामीले बारम्बार मिडियालाई पनि भन्छौँ, मिडियाले यो गरेन ऊ गरेन, मिडियाले के रिसोर्स पायो त, होइन? यसको निड the big resource होइन। र सायद उहाँहरूले त्यो गरेर गर्नुभयो भने नि लुम्बिनीमा 1 करोड टुरिस्ट आउने भनेको it's not a big thing. र 1 करोड टुरिस्ट आइसकेपछि नि फार वेस्ट र मिड वेस्टमा त्यो टुरिस्टलाई कुनै पनि बिजनेसलाई ड्राइभ गर्नुपर्छ सर। फर इक्जाम्पल, तपाईँ कुनै पसलमा जानुहोस्, 1 किलो चामल किन्नुहोस्, उसलाई 100को नोट दिनुहोस्, 1 किलो चामलको तपाईँको 60 रुपियाँ पऱ्यो, ऊ 40 रुपियाँ रिटर्न गर्नुभन्दा 10 चोटि अगाडि सोध्छ, त सर दाल दिउँ, नुन दिउँ, तेल दिउँ भने he is driving the business. ऊ चामल बेचेको होइन, उसले आफ्नो बिजनेस सेल्स गर्न खोजेको।
सेल्स गर्नुहोस्।
त्यसै गरी लुम्बिनीमा आउने जति पनि टुरिस्टहरू, स्पिरिचुअल टुरिस्टहरू छ नि, त्यसलाई नेचर टुरिज्ममा कसरी लिएर जाने होइन, एडभेन्चर टुरिज्ममा
तपाईँले चाहिँ अब त्यसलाई लिङ्केज एकदमै एडभेन्चर टुरिज्मको कुरा गर्नुभयो, त्यस्तै गरेर चाहिँ अब त्यसलाई नेचर टुरिज्ममा कसरी लाने, ती रिलिजियस टुरिस्टहरूलाई कसरी कन्भर्ट गर्ने।
हजुर कसरी लाने, टुरिस्टहरूलाई कसरी लिएर जाने,
एउटा कुरा नि, अब तपाईँले पहल सरकारी पक्षबाट राज्य पक्षबाट भएको छैन भनेर भन्नुभयो, यथेष्ट मात्रामा पहल भएको छैन।
यथेष्ट मात्रामा भएको छैन। तर केही केही चाहिँ उहाँहरू अलिकति किनकि आजको मितिमा सबभन्दा ठुलो धन्यवाद त म एनआरएन कम्युनिटीलाई दिन चाहन्छु। एनआरएनमा जति पनि विदेशमा साथीहरू हुनुहुन्छ उहाँहरूले जोडतोडले लागिराख्नु भएको छ। केही साथीहरू त आफ्नो कामकाज बन्द गरेर नेपालको चाहिँ प्रमोसनतिर लागेको म देखिरहेको छु। म उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु यसको लागि।
सरकारी पक्षको कुराकानी कोट्याउने हो भनेदेखि, एनालिसिस गर्ने हो भनेदेखि नि, अब फर्मस्ट भर्खरै मात्र अब हाम्रो नयाँ आर्थिक वर्ष सुरु हुँदैछ होइन, अब बजेट पनि आइसकेको अवस्था रहेको छ।
वर्ष सुरु भयो हजुर
बजेट आएको त लामै समय भइसकेको छ, लगभग 1 मन्थ अराउन्ड।
हजुर।
कसरी एनालिसिस गर्नुहुन्छ गएको आर्थिक वर्षलाई, त्यस्तै गरेर चाहिँ हाम्रो बजेटले अलोकेट गरेको टुरिज्म सेक्टरको एनहान्समेन्टको लागि चाहिँ कुन रूपमा चाहिँ हेरेको छ?
अब हेर्नुहोस्, अब तपाईँ म्यागजिन उठाउनुहोस्, उहाँहरूको सारा डिटेल स्टडी गर्नुहोस्, प्रिभियस इयरमा कति बजेट प्रोजेक्ट गर्नुभएको थियो टुरिज्म सेक्टरको लागि, उहाँहरूले कति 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 कुन कुन ठाउँमा गएर इन्भेस्ट गर्नुभयो, त्यो रिसर्च गर्नुहोस् तपाईँहरू। It needs, म के चाहन्छु भने यसमा काम हुनु पर्यो, यो पैसा कहाँ, किनकि त्यो एउटा सिंहदरबारभित्र मात्र।
काम हुनु पर्यो। त्यही त तपाईँले नजिकबाट हेरिरहनु भएको छ नि होइन, गभर्मेन्टको प्लानिङ पोलिसी, गभर्मेन्टले कसरी इन्भेस्ट गरेको छ छैन, मिडियाले गर्ने आफ्नो रिसर्च त छ होला, एक ठाउँमा छ, डेफिनेटली जानुपर्छ।
हजुर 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 सर, हजुर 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 सर।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, कहाँ कहाँ चाहिँ गएछ पैसा, कसरी चाहिँ युटिलाइज भएछ, कहाँनिर भएन छ, यसपालि पनि यो बजेटले चाहिँ यहाँ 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 अलोकेट गरेको छ, यहाँको च्यालेन्जेस यो छ।
अब के
अब जस्तै कल्चरल टुरिज्मको कुरा हुनसक्छ, अनि त्यस्तै गरेर चाहिँ नेचुरल टुरिज्मको कुरा हुनसक्छ होइन, त्यसलाई चाहिँ कसरी त्यो नीतिगृति रूपमा कसरी हेरिरहनु भएको छ तपाईँले?
प्रोग्राम छ, हजुर नेचर टुरिज्मको कुरा हुनसक्छ, हजुर हजुर। अब प्राय नेपाल टुरिज्म बोर्डको इन्कम लगभग 1 अरबभन्दा माथि देखिया छ प्रत्येक वर्ष। तर देश भनेको, नेपालको पर्यटन भनेको काठमाडौँ भ्यालीमा मात्र नभनौँ, त्यो केही सीमित बिल्डिङहरूमा मात्र सीमित छ। के त्यो सीमित बिल्डिङहरूमा सीमित छ, सीमित टेबल र चेयरमा मात्र सीमित छ। त्यसलाई अब तपाईँले अलोकेट कसरी गर्ने भनेर, जस्तै फार वेस्ट र मिड वेस्टमा कति पैसा गयो त अहिलेसम्म टुरिज्मको लागि? केही देखिया छ? एक पैसा पनि देखिया छैन सर, एक पैसा पनि देखिया छैन। इस्टमा एक पैसा पनि देखिया छैन। जनकपुर त्यत्रो सम्भावना बोकेको स्थान हो जनकपुर। अब तपाईँ के हो स्पिरिचुअल टुरिज्मको लागि कुरा गर्ने हो भने तपाईँको अब मैले लुम्बिनीको कुरा गरेँ, यहाँ पशुपतिनाथ यति ठुलो सम्भावना बोकेको हिन्दू धर्महरूको लागि, जस्तै हिन्दू धर्मको लागि सबभन्दा मेन चाहिँ भारत र इन्डोनेसियामा हिन्दूहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर व्यवस्थित तरिकाले यहाँ राख्नको लागि आज पशुपतिमा के भएको छ स्पष्ट पिक्चर देखिरहेछ। तर नभएको होइन, अहिले अलिकति स्पिड चाहिँ लिएको देखिरहेछ, तर जुन गतिमा र जुन हिसाबले हुनुपर्ने हो त्यो बिल्कुल भएको छैन।
लिनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन।
जस्तै जनकपुरको कुरा गरौँ, जनकपुरमा म लगभग 2015मा गएको थिएँ, मार्च या अप्रेल, मार्च अप्रेलमा म त्यहाँ गएर हेरेँ, केही टुरिस्टहरूलाई भिजिट पनि गरेँ मैले। र त्यहाँका केही मिडिया साथीहरूलाई चाहिँ एफएम या म्यागजिन चलाउने साथीहरू उहाँहरूसँग भिजिट गरेँ र तपाईँको टुरिज्मसँग रिलेटेड होटेलका साथीहरूलाई भिजिट गरेँ, होइन। नैराश्यता नै नैराश्यता छ। अहिले यो 2015मा जुन भूकम्प गयो, अहिले टुरिज्म सेक्टर ध्वस्त भयो भनेर भने फर्स्ट म व्यक्ति हो जुन मैले भने टुरिज्म सेक्टर ध्वस्त भएको होइन, टुरिज्म अब नेपालको उठ्दैछ। किनकि हामीले नेपाललाई इन्टरनेसनल मार्केटमा चाहिँ चिनाउन चाहन्थ्यौँ के, तर केही के सोच्यो भने हामी गयौँ र म के, किनकि प्राय विदेशमा जाँदाखेरि नेपालको बारेमा थाहा हुँदैन मान्छेलाई। युरोप र अमेरिकामा जाँदाखेरि त या त माउन्ट एभरेस्टको उसमा चिनाउनु पर्यो र यतातिर लाग्दाखेरि चाहिँ पूर्वी एसियामा लाग्दाखेरि चाहिँ लुम्बिनीको नामबाट चिनाउनु पर्यो।
लुम्बिनी भनेर चिनाउनु पर्यो।
तर लुम्बिनी पनि नेपालमा, माउन्ट एभरेस्ट पनि नेपालमा, सबै चिज नेपालमा, र नेपाल चिनाउन यी मोनुमेन्टको नाम लिनु पर्थ्यो। र त्यो तपाईँको भूकम्पले गर्दाखेरि के भयो भने विश्वमा नेपाल एकैचोटि विदिन 5 मिनट्स आयो। र यो एउटा राम्रो पक्ष के हो भने अब यसलाई विश्व बजारमा चिनाउन धेरै एक्सर्साइज गर्नु पर्दैन। तर दुःखद कुरा के हो कि हामीलाई मार त परेन, will power चाहियो, एउटा will power, कमिटमेन्ट।
Will power चाहियो हैन, एउटा commitment चाहियो, पोलिसी मेकिङ लेभलमा चाहिँ एउटा कमिटमेन्ट चाहियो।
तपाईँ प्राइभेट सेक्टरमा जानु sir,
यस पर्यटन क्षेत्रबाट अथवा टुरिज्म सेक्टरबाट चाहिँ it is the foremost र easy way to generate employment भनेर चाहिँ जान्नु पर्यो।
generate the we are searching the opportunity, mass opportunity. हामीले एक दुईजनाको लागि, दुई चारजनाको लागि टुरिज्म सेक्टरमा आएर बिजनेस गरेर कमाउनको लागि होइन, हामी यो देशको लागि प्रत्यक्ष यसले यो क्षेत्रले 20 लाखभन्दा बढी अवसर उत्पादन गर्न सक्छ। र आज जसरी नि
पर्यटन क्षेत्रमा लगानी गर्ने त्यत्रो छ, तपाईँले भन्नुभयो होइन, 20 लाख भन्दा बढी चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छ, तर त्यत्रोले लगानी गरिरहेका छन् होइन, विभिन्न किसिमले गरिरहेका छन्, होटल भनेर गरेका होलान् अथवा अरू कुनै भनेर गरेका होलान्, राफ्टिङको सम्भावना विभिन्न छ।
बढी चाहिँ प्रत्यक्ष जेनेरेट गर्न सक्छ। हजुर सर, समूह विभिन्न क्षेत्रमा
यद्यपि उनीहरूकोले गरेको काम कारबाहीलाई चाहिँ कसरी एनालाइसिस गर्ने, पर्याप्त छ या छैन?
उहाँहरू सेक्योर हुनुहुन्न। प्राय म उहाँहरूसँग चाहिँ इन्टरेक्ट गर्छु, विजयजी गाह्रो छ हामीलाई बाँच, अब त म यो सेक्टरमा इन्भल्भ भइहालेँ, यसलाई ड्रप गर्न मिल्दैन, मेरो प्रेस्टिजको कुरा छ होइन। तर के छ भने यो सेक्टरमा हामीलाई बाँच्न गाह्रो छ। जस्तै भूकम्प आयो, भूकम्प आउँदाखेरि कति साथीले मलाई लेख्नुभयो, we are going to shut down, हामी हाम्रो सटर डाउन गर्न जाँदैछौँ। त्यतिखेर मलाई धेरै छोयो यो कुराले। तपाईँ कमसेकम 20 वर्ष काम गर्नुभयो, 20 वर्ष पसिना बगाउनु भयो, आफ्नो रगत बगाउनु भयो, यस सेक्टरको लागि 6 महिना वेट गर्नुहोस्, 1 वर्ष वेट गर्नुहोस्, 1 वर्ष तपाईँको स्टाफलाई पाल्नुहोस् या उसलाई भन्नुहोस् कुनै एउटा चाहिँ त्यस्तो उसमा कि म यति चिज चाहिँ गर्छु, तिमीहरू वेट गर भनेर। अनि उहाँहरूले ल 1 वर्ष 1 वर्षपछि के हुन्छ, ल हेर्नुहोस् 1 वर्षपछि के हुन्छ। र आज नेपालको पर्यटनको न्युज हरेक मिडियाले जसरी उठाइरहेछ र हामीले जुन उहाँहरूलाई चाहिँ एउटा धैर्यता दियौँ, हामीलाई लागिरहेछ कि नेपाल अगाडि बढिरहेछ पर्यटन क्षेत्रको लागि। र हामी एउटा सिङ्गल बडीको लागि, इन्डिभिजुअलिटी उसको लागि चाहिँ कदापि गरेको होइन।
एकदमै
हामीले चाहिएको छ जागिर यो देशमा 20 लाख दिनमा 1500 युथ यहाँबाट पलायन भइरहेछ। आज हाम्रो देशले म्याक्सिमम 700 देखि 800 मात्र युथ तपाईँको प्रड्युस गरिरहेछ। एक दिन यो माइनसमा जान्छ भन्ने हामीलाई थाहा थियो र आज यो गतिमा माइनसमा जान्छ भने यति पनि एक्सपेक्ट गरेका थिएनौँ हामीले कि आज तपाईँको फार वेस्ट, मिड वेस्ट र इस्टमा जानुहोस्, कति जग्गाहरू चाहिँ तपाईँको एकदमै यत्तिकै सुक्खा छ, त्यसलाई युजमा आएको गरी छैन।
युज गरिरहेको छैन।
र त्यहाँ केही अब महिलाहरू नै अब उठिरहेछ कोदालो लिएर, हलो लिएर, र कति घरमा कोही देहान्त हुँदाखेरि त्यसको क्रिया गर्ने महिलाहरूले गरिरहेछ। कारण बाध्यता मोर देन 90% छ,
हो, कति केसमा चाहिँ सामाजिक रूपान्तरण पनि हुन सक्छ या अझै हेर्नु पर्दा पनि मान्छेको बाध्यताको कारणले गर्दाखेरि पनि यसो गरिरहेका छन्।
हुनु सक्छ। लेस देन 10% बाध्यता, लेस देन 10% चाहिँ त्यो चाहिँ अब ट्रान्सफर्मिङ होइन, चाहिँ एउटा के सेन्स हामीले पनि गर्न सक्छौँ, हामीले पनि गर्नुपर्छ भनेर। तर मोर देन 90% चाहिँ बाध्यता छ, त्यो घरमा कोही छँदै छैन
एकदमै ढकाल सर, एउटा कुरा नि, पर्यटनको कुरा गर्दाखेरि हामी जहिले पनि इन्टरनेसनल टुरिज्मको मात्रै कुरा गर्छौँ, विदेशी पर्यटकलाई मात्रै नेपाल भित्र्याउनु पर्छ।
डोमेस्टिक टुरिज्मकोमा।
डोमेस्टिक टुरिज्मलाई चाहिँ हामी किन बिर्सिन्छौँ? कतिको चाहिँ मान्छे कन्सियस छन् यो डोमेस्टिक टुरिज्मप्रति?
आजको मितिमा एकदम उहाँहरूलाई हाम्रो जति पनि डोमेस्टिक भिजिटरहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिनुपर्छ। पहिला हामीलाई आशा थियो कमसेकम हामीले नै नगरे अरूले कसरी गर्ला, त्यसको लागि विकासको लागि पर्यटन, पर्यटनको लागि जनचेतना भनेर हामीले सानो एउटा अभियान चलाइरहेछौँ देशभरि। अन्य मिडिया साथीहरूले पनि यसलाई जोडतोडले लिएर गइराख्नु भएको छ, बाहिर पनि साथीहरूले लिएर गइराख्नु भएको छ। र जसरी आज एउटा यस्तो टाइम थियो, एउटा यस्तो पिरियड थियो, यहाँ टुरिस्टहरू आउँदैन थियो, तर पोखरा डोमेस्टिक टुरिज्मले चलिरहेको थियो, चितवन डोमेस्टिक टुरिज्मले चलिरहेको थियो, काठमाडौँमा पनि अलिकति डोमेस्टिक टुरिज्मबाट चलेको हामीले देखिरहेको थियौँ।
छ,
भनेपछि हामीले स्वयं आफूले नगरे अरूले कसरी गर्छ? र आजको मितिमा जसरी हामीले कुरा गरिरहेछौँ टुरिज्मको, र आज डोमेस्टिक भिजिटरहरू जति हुनुहुन्छ उहाँहरूले धेरै राम्रो काम गर्नुभयो। जस्तै आज जानुहोस् कुनै टाइममा अफ सिजनमा पोखरामा जानुहोस्, या नेपालको या साउथ एसियाको भारतको प्रशस्त आउनु भएको छ।
छन्, एकदमै छन्।
तर के छ भने नि हामी कमसेकम हामी एउटा हाम्रो चाहिँ परापूर्वकालबाट एउटा स्लोगन आउँछ नि, अतिथि देव भव, त्यो सेन्स कहीँ हामी बिर्सिरहेछौँ।
देवो भव, एकदमै।
हामी कहाँ आएको अतिथिलाई कमसेकम प्रोफेसनली चाहिँ नबिर्सौँ कि हामी कहाँ आएको जति पनि अतिथि हुन् हामी त्यो सेन्समा जाउँ कि अतिथि देव।
अलिकति बुदागत रूपमा थोरै बताइदिनुहोस् होइन, हामी अब समयको एकदमै अन्त्यतिर छौँ।
हजुर सर,
बुदागत रूपमा भन्नुपर्दाखेरि के के कारणले गर्दाखेरि हामीले टुरिज्म प्रमोसन गर्न सकेका छैनौँ, अपार्ट फ्रम यो पोलिसी मेकिङका कुराहरू, किनभने गभर्मेन्टको कमिटमेन्टको कुरा त तपाईँले उठाउनु भइ नै हाल्यो होइन, त्योदेखि बाहेक अरू के के कारण छ हामीले चाहिँ टुरिज्म प्रमोसन गर्न नसकेको?
हजुर। सबभन्दा पहिला हामीले सबभन्दा सजिलो के छ भने अरूलाई गाली गर्न बहुत सजिलो छ हामीलाई, अरूलाई जहिले पनि भन्छौँ र अझ सिनियर बडिजलाई गाली गर्न एकदमै हामी सिकिसकेका छौँ। हामीले अरूलाई गाली गर्नुभन्दा पहिला हामी स्वयंले आफूतिर फर्केर पनि हेर्नु पर्यो, मैले के गर्नुपर्छ, हामी कहाँ आएको टुरिस्टलाई मैले कसरी बिहेभ गर्नुपर्छ, होइन, कुन प्र्याक्टिसमा म जानुपर्छ। जस्तै अहिले कुनै पनि टुरिस्टहरू आउँदाखेरि फर्स्टमा हामीले चाहिँ इन्कम जेनेरेट गर्ने ग्रिडिङले हेर्नुभन्दा पनि उहाँ मेरो यस्तो एउटा चाहिँ कस्टमर हो, आज उहाँलाई राम्ररी मैले चाहिँ बिहेभ गरेँ भने, व्यवहार गरेँ भने यो भोलि फर्केर आउनुहुन्छ उहाँ, भने भोलि फर्किने वातावरण हामी सबैले बनाउनुपर्छ। र जुन एउटा पोखरामा भनौँ न लोकल पब्लिकमा जुन सेन्स क्रिएट भएको छ नि पर्यटकप्रति र पर्यटन क्षेत्रप्रति, त्यो हामी सबै नेपालमा आउनुपर्छ। र आज म पोखरा जान्छु, भिजिट गर्छु, म खालि भिजिट गर्न जान्न, घुम्न जान्न, एउटा माइन्ड रिसर्च पनि गरेर आउँछु, यहाँ लोकल पब्लिकले चाहिँ आउने टुरिस्टलाई कसरी हेरिराख्नु भएको छ, त्यो सेन्स कमसेकम हामीले पोखरा भिजिट गर्दाखेरि त्यो सेन्स एडप्ट गरेर लिएर आउनु पर्यो, एडप्ट गरेर लिएर आउनु पर्यो, लिएर सबै चिज
हुनुपर्छ एकदमै, हो एकदमै। त्यो चाहिँ हामीले पनि एडप्ट गर्नुपर्ने अवस्था छ। त्यहाँको सरसफाइदेखि लिएर पोखरेलीहरूले कसरी टुरिस्टलाई ट्रिट गर्छ भन्ने कुराहरू पनि छ।
ट्रिट गरिरहेछ, त्यो ट्रिटमेन्ट हामीले पनि अलिकति एडप्ट गर्नु पर्यो।
यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, टुरिज्म सेक्टरको बारेमा आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
I thank you very much, Rohan sir, I thank you Kishan sir, I thank you all the camera person and the technician friends. I thank you very much to all my listeners. Thank you, thank you very much, sir.
Listeners as well as viewers, let's say, होइन?
Viewers, yeah. Yeah, viewers.
हजुर, हस्, धन्यवाद यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो।
Thank you.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई साथ दिनुभयो। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।